हेलो एभ्रिवान, म महेश राज रेग्मी एमआरआर। मैले आज तपाईहरुलाई चाहिँ एनइबीमा सोधिएको ट्रिग्नोमेट्रीको एउटा क्वेसन गराउन गइराखेको छु। यो क्वेसन चाहिँ 2081मा 3 मार्क्समा सोधेको क्वेसन रहेछ है। सो हामीलाई चाहिँ यसको भ्यालु पेरिमिटर, ट्रायंगलको पेरिमिटर भन्दा चाहिँ कम हुन्छ भनेर देखाउनु पर्नेछ है। सो अब यो sin C by 2, sin A by 2 को भ्यालु हामीलाई सुरुमा लेख्न आउनु पर्यो। त्यसको लागि चाहिँ हामी हाफ एंगल फर्मुलामा जानु पर्यो है। सो sin A by 2 को कति हुन्छ त फर्मुला भनेको रुट अन्डर यता ए छ भनेपछि तल बी र सी। सो यता ए छ भनेपछि S minus B S minus C वाला लेख्नुपर्छ यसरी। त्यसै गरी जस्तै सपोज हामीले sin B by 2 लेख्नु पर्यो भनेपछि बी छ भनेपछि तल ए र सी हुन्छ अनि माथि एस माइनस ए र एस माइनस सी है। सो एउटा याद गर्यो भने हामीलाई बाँकी याद भइहाल्छ है। सो अब मैले यो जुन दिएको कुरा छ त्यो लगे 2 a sin square C by 2 अनि plus c sin square A by 2 दिएको छ। सो अब यसमा चाहिँ हामी हाफ एंगल फर्मुला लगाइदिउँ। सो स्क्वायर भएको कारणले रुट जान्छ है। सो कति हुन्छ त सी छ भनेपछि तल एबी र माथि चाहिँ S minus A S minus B. So plus C times, so square भएको कारणले रुट गयो। सो यता ए छ भनेपछि तल बी र सी, सो यता एस माइनस बी र एस माइनस सी भयो। त्यसपछि अब यो ए र ए क्यान्सल भयो, त्यसै गरी सी र सी क्यान्सल भयो हैन। सो दुईटैमा चाहिँ के कमन आउँछ त एस माइनस बी कमन आउँछ। सो एस माइनस बीलाई कमन तानौँ। सो 2 एस माइनस बी अनि बाँकी के भयो त S minus A divided by B अनि plus S minus C divided by B. So उता बी चाहिँ एलसिएम हुँदो रहेछ। सो बी एलसिएम भयो, माथि S minus A plus S minus C. So 2 S minus B यता चाहिँ 2 S minus A minus C divided by B भयो। हामीलाई थाहा छ पेरिमिटर अफ ट्रायंगल भनेको त्यसलाई 2 एस ले रिप्रेजेन्ट गरिन्छ। सो 2 एस भनेको पेरिमिटर रहेछ। पेरिमिटर भनेको sum of all side A plus B plus C है। सो हामीले यो 2 एसमा चाहिँ A plus B plus C चाहिँ रिप्लेस गर्न सक्छौँ। So A plus B plus C minus A minus C divided by B. So A र सी चाहिँ क्यान्सल भयो अनि बाँकी बी हुन्छ। सो बी पनि तलसँग क्यान्सल हुन्छ। सो यो भनेको चाहिँ 2 एस माइनस बी भयो। हेर त हामीलाई 2 एस भनेको पेरिमिटर भन्ने थाहा छ नि त हैन। सो यो 2 एस माइनस बी भनेको त अब्भियसली के हुन्छ त less than 2 S। 2 S भनेकै पेरिमिटर हो। सो हामीले यति गरिसकेपछि चाहिँ हामीले यो प्रुफ भयो भनेर भन्न सक्छौँ है। सो 2 एस माइनस बी यसको भ्यालु आयो, तर पेरिमिटर भनेको 2 एस हो। सो अब्भियसली यो कुरा भनेको चाहिँ लेस देन पेरिमिटर रहेछ है। सो यसरी चाहिँ यो क्वेसनलाई हामीले गर्न सक्छौँ।